हजुरकै टोल, हजुरकै नगरपालिका, हजुरकै यो वडा कार्यालयमा चाहिँ यसरी ध्वस्त भइराख्दाखेरि अब के गर्ने निर्णय छ? अब यिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
अब यसको ल्याब छैन, अब हामीले कहाँ गर्ने? हामीलाई अत्यन्त चिन्ता छ, जनताको चिन्ता छ, हैन। स्वाभाविक रूपमा हामीले यो वर्ष बन्द गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ, किनभने करोडौँ सामान हामीले हाल्नुपर्ने हुन्छ।
तपाईँको यो क्षेत्रमा यसरी तोडफोड भइराख्दाखेरि, तपाईँको यसरी सामानहरू चोरी भएर तपाईँको घर घरमा लगेर राखिराख्दाखेरि हजुरले के भन्नुहुन्छ? मेयर साहब हाम्रो भित्र छिर्दै हुनुहुन्छ, अनुगमन गर्दै हुनुहुन्छ। जेनजीको नाममा जुन तपाईँको कुनै तत्त्वहरू आएर चाहिँ तपाईँको यो तोडफोड गरेको भन्ने छ नि, होइन? तपाईँको जेनजीले गरेको होइन, तर केही तत्त्वले गरेको हो। तपाईँ केही तत्त्वले आएर सामान पनि उठाएर लिएर गएको भन्ने कुरा गर्छ। हजुरलाई के लाग्छ यसमा चाहिँ?
अब जेनजी भनेको त एउटा पुस्ता हो होइन, त्यहाँ कुनै एउटा व्यक्ति होइन, कुनै एउटा संस्था होइन। हामीले 15 दिनभित्र एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गरेर बनाएर यो नयाँ सरकारले, जुन बनेको सरकारले तुरुन्तै काम यो कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो।
नेपालीहरू चाहिँ खुसी पनि भइरहेछन्, कता कता दुखी पनि भइरहेछन्। अब यो कहिलेसम्म यसलाई चाहिँ अगाडि बढाउने र कहिलेसम्म चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने कुरो पनि आउँछ। तपाईँको अहिले मनमा पीडा छ, पीडा हुँदा हुँदै पनि तपाईँ अहिले वडा कार्यालयमा आउनु भएको छ।
आधार केन्द्र थियो, त्यो पनि ध्वस्त भयो, हैन। त्यो ध्वस्त हुनु अत्यन्त दुःखद कुरा हो, हैन। यो नियोजित हिसाबले ध्वस्त भएको छ, हैन। जेनजीको आन्दोलनले जुन यो ध्वस्त भयो होइन कि कारक त बन्यो, तर त्यसमा घुसपेट भयो, हैन।
नाम चाहिँ जेनजीको रह्यो।
नाम जेनजी रह्यो, घुसपेट भयो, यो दुःखद कुरा छ।
जे भयो त्यो अत्यन्त गलत भयो, जुन बहानामा भयो त कुनै पनि बहानाको कारणले गर्दाखेरि यो काम गर्न, यस्ता खाले कामहरू गतिविधिहरू गर्न पाइँदैन।
यहाँ पनि तपाईँको चौकी तोडफोड भएको छ। अब चौकी त तपाईँको धेरै ठाउँमा तोडफोड भएको छ। यो तोडफोड भइराख्दाखेरि जस्तै प्रहरीकै लागि भनेर चाहिँ हजुरहरूले चाहिँ केही पहल गर्नुभएको? यतिखेर हामीसँग माननीयज्यू हुनुहुन्छ, शिशिर खनालज्यू। साँच्चीकै भन्ने हो भने जनताले मन पराएको, जनताले रोजेको यहाँ दुवैजना हुनुहुन्छ। मेयर साहब पनि हुनुहुन्छ, शिशिर खनालज्यू पनि हुनुहुन्छ, सबैजनाले मन पराएको खनालज्यू हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरकै ठाउँ, हजुरकै एरिया यस्तो घटनाहरू घटिराख्दाखेरि के लाग्छ हजुरलाई?
हस्, नमस्ते हजुर।
के गर्नुपर्छ जस्तो लाग्छ? ती व्यक्तिहरूलाई, चोरेर लाने व्यक्तिहरूलाई कस्तो कारवाही हुनुपर्छ जस्तो लाग्छ? हजुर त एउटा माननीय जस्तो पदमा हुनुहुन्छ, होइन? पदमा हुनुहुन्थ्यो, अब अहिले तपाईँको यो सबै कुराहरू जेनजीले गरेको भनिराखेको छन्, के लाग्छ हजुरलाई?
सर्वप्रथम त जुन खाले घटनाहरू भएका छन्, मूल रूपमा नेपालको सार्वजनिक सम्पत्ति, हामी करदाताले नै तिरेको रकमबाट बनिएका सार्वजनिक सम्पत्ति र अझ व्यक्तिगत सम्पत्तिहरूको पनि तोडफोड भएको छ, त्यो अक्षम्य छ। जसले गरेको भए पनि जेनजीको नाममा गरेको होस् अथवा अरू कुनै तत्त्वहरू छिरेर गरेका हुन्, तिनीहरूलाई पहिचान गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो कता कस अब मूल रूपमा चाहिँ यस्ता खाले वितण्डा मचाउने, सार्वजनिक सम्पत्तिहरू ध्वस्त गर्ने व्यक्ति, समूह र त्यसको नेतृत्वलाई पहिचान गरेर आवश्यक सबै खाले कारवाही गर्नुपर्छ र अहिले यो बन्दै गरेको अन्तरिम सरकारको पहिलो काम नै त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो जस्तै तपाईँको अहिले नयाँ नेपाल भनेर सबैजना उचालिरहेका छन्, सबैजना नेपालीहरू चाहिँ खुसी पनि भइरहेका छन्, कता कता दुखी पनि भइरहेका छन्। अब यो कहिलेसम्म यसलाई चाहिँ अगाडि बढाउने र कहिलेसम्म चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने कुरो पनि आउँछ नि।
हो, एकतिर अब एउटा ठुलो जनआक्रोश आएको थियो, हामीले महसुस गरेकै थियौँ। राजनीतिक दल, राजनीतिक नेताहरू सुध्रिनु भएन भने यसले ठुलो विपद ल्याउँछ भनेर हामीले अब हाम्रा म त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि पनि भएको भएर मैले प्रतिनिधि सभामा पनि पटक पटक यी विषयहरू उठाइरहेको पनि थिएँ भनौँ। तर दुर्भाग्यवश यो ठाउँमा हामी आइपुग्यौँ र अब गर्नुपर्ने भनेको मैले दुई तिन ढङ्गले, एउटा त पहिलो त यसका जे भयो त्यो अत्यन्त गलत भयो, जुन बहानामा भयो त कुनै पनि बहानाको कारणले गर्दाखेरि यो काम गर्न, यस्ता खाले कामहरू गतिविधिहरू गर्न पाइँदैन भन्ने स्थापित गर्नको लागि पनि हामीले 15 दिनभित्र एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गरेर बनाएर यो नयाँ सरकारले, जुन बनेको सरकारले तुरुन्तै काम यो कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग छ। दोस्रो चाहिँ अब यसबाट हामीले सिक्नुपर्ने के भयो भने यसले विशेष गरी राजनीतिक नेताहरूले सही समयमा सही ठाउँमा निर्णय गर्न नसक्दाखेरि जुन जनआक्रोश बढेको छ त्यो आक्रोशको व्यवस्थापनको लागि हरेक दलले आफ्नो ढङ्गले त्यहाँ नेतृत्व हस्तान्तरणका कुराहरू गरेर छ, पार्टीभित्र लोकतान्त्रिकरणका कुराहरू उठिराखेका छ, साथसाथै समाजलाई एकै ठाउँमा ल्याउनु पर्ने विषयहरू अहिले पछिल्लो समय जस्ता खाले सूचनाहरू आइराखेका छन्, यो एक ठाउँमा मात्रै भएको छैन, देशैभरि एकैचोटि भएको छ। र अब समाजलाई कसैको घर जलेको छ, कसैको व्यक्तिगत सम्पत्ति जलेको छ, व्यवसाय जलेको छ र सार्वजनिक सम्पत्तिहरू जलेको छ। हामीले नागरिकहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्ने र यो पक्ष विपक्षमा बाँडिएका व्यक्तिहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्ने खाले मैले त्यसलाई अङ्ग्रेजीमा हिलिङ भन्ने गरेको छु। समाजलाई नै एउटा हिलिङको प्रक्रियामा लानुपर्ने कार्यक्रमहरू पनि हामीलाई चाहिएको मैले देखिराखेको छु।
यो जेनजीको नाममा जुन तपाईँको कुनै तत्त्वहरू आएर चाहिँ तपाईँको यो तोडफोड गरेको भन्ने छ नि होइन, तपाईँको जेनजीले गरेको होइन, तर केही तत्त्वले गरेको हो, तपाईँ केही तत्त्वले आएर सामान पनि उठाएर लिएर गएको भन्ने कुरा गर्छ। हजुरलाई के लाग्छ यसमा चाहिँ?
अब जेनजी भनेको त एउटा पुस्ता हो होइन, त्यहाँ कुनै एउटा व्यक्ति होइन, कुनै एउटा संस्था होइन। यो जेनजी भनेको एउटा पुस्ताको प्रतिनिधित्वको रूपमा आन्दोलन घोषणा गरियो, त्यो कुनै नेतृत्वले सङ्गठित रूपमा गरिएको देखिएको थिएन। अब सङ्गठित रूपमा नगरिएको, कुनै नेता नभएको समूहले गर्दाखेरि त्यहाँ को घुस्यो, कसरी घुस्यो भन्ने कुराको पहिचान अहिले ठ्याक्कै गर्न सक्ने अवस्था छैन। तर अहिले सरसर्ती हेर्दाखेरि देशैभरि भएको एकदमै छोटो समयमा भएको भएर त्यहाँ अहिले आकलन गर्न सक्ने अब आम व्यक्तिहरूले पनि के गरिराख्नु भएको छ भने कुनै न कुनै ढङ्गमा यसमा कसै न कसैको सहभागिता थियो, कुनै योजना थियो, परिचालन थियो भन्ने आकलनसम्म त गर्न सकियो अहिले। तर स्पष्ट रूपमा यसलाई छानबिन नगरिकन फेरि हामीसँग त्यो अहिलेसम्म तथ्य छ। अहिले त हामीसँग कति क्षति भयो भन्ने सूचना पनि आइसकेको अवस्था छैन। म अहिले हिजोदेखि अलिकति खुला हुन थालिसकेपछि हिजो तारकेश्वरका केही ठाउँहरू गएँ, आज टोखाका केही ठाउँहरू पुगेको छु। त्यसले गर्दा यो प्रहरीका सबै संरचनाहरू जलेका छन्, जसले चाहिँ साँच्चै समुदायबाट राज्य संरचनालाई सूचना दिन्थ्यो। अहिले गर्दा त्यसले गर्दाखेरि पनि हामीसँग राज्यसँग यति बेला सूचनाको पनि अभाव छ।
यहाँ पनि तपाईँको चौकी तोडफोड भएको छ, अब चौकी त तपाईँको धेरै ठाउँमा तोडफोड भएको छ। यो तोडफोड भइराख्दाखेरि जस्तै प्रहरीकै लागि भनेर चाहिँ हजुरहरूले चाहिँ केही पहल गर्नुभएको छ?
अहिले भर्खर मैले हिजोदेखि नै हामी यो पहलहरूमा अब तुरुन्त पुनर्स्थापनाको प्रयासहरू म आफैले पनि सुरु गरिराखेको छु। मूल रूपमा पहिलो चरणमा त अब क्षति कहाँ भएको छ भनेर सूचना सङ्कलन गर्ने र त्यसपछि तुरुन्तै अब त्यसलाई पुनर्निर्माणका चरणहरूमा प्रवेश गरेर काम गर्ने भन्ने हो। अहिले यति बेला त हामी सूचना सङ्कलनको अवस्थामा नै छौँ।
म कुनै पार्टीमा गइनँ अहिले यतिखेर, ठ्याक्कै हजुर टोखा नगरवासी नै हुनुहुन्छ। टोखा नगरवासीलाई मात्रै नभएर 77 जिल्लाका आम हाम्रा आदरणीय दर्शकबिनहरूलाई अथवा रासोपाका जति पनि कार्यकर्ताहरूलाई अथवा अन्य पार्टीकालाई सबैलाई के भन्न चाहनुहुन्छ मन मस्तिष्कदेखि?
हजुर, सर्वप्रथम त जुन ढङ्गको क्षति भएको छ त्यो अक्षम, अहिले मैले भने त्यो अक्षम्य छ। जसले गरेको होस्, जुन बहानामा गरिएको होस्, त्यसलाई क्षमा गर्न सकिँदैन। र पहिलो काम हामीले यो क्षतिको पहिचान गर्ने र त्यो सूचनालाई सही ठाउँमा पुर्याइदिने एउटा काम हामी सबैले नागरिक स्तरबाटै पनि गर्न सकिने अहिले पहिलो काम त्यो हो। दोस्रो त्यहाँ जनसहभागिता मार्फत, किनभने यो जुन ढङ्गको क्षति भएको छ त्यो राज्य संरचनाले राज्यले एक्लै एक्लै गर्न सक्ने अवस्था पनि छैन। अहिले विभिन्न ठाउँमा राम्रा समाचारहरू आइराखेका छन्। इभन युवाहरू पनि यो संरचनाको क्षतिको सरसफाइ लगायतका कुराहरूमा परिचालित हुँदै जानुभएको छ। मेरो आह्वान देशैभरिका साथीहरूलाई मेरो एउटा आह्वान चाहिँ कम्तीमा पनि यी जलेका भत्काइएका संरचनाहरूको सरसफाइमा हामी अगाडि बढौँ। तेस्रो, कुनै ठाउँमा गलत गर्ने व्यक्तिहरू पहिचान भएका छन् भने त्यो व्यक्तिहरूलाई पहिचान गरेर को हो त भनेर त्यसलाई सही ठाउँमा, त्यो माथि फेरि अब अर्को यति बेलाको रिस्क, यस्तो परिस्थितिको रिस्क के हुन्छ भने एक किसिमको आवेशमा अर्को मान्छेलाई फेरि त्यस्तै काम गर्ने बदलाको भावना सृजना हुन सक्ने देखिन्छ। जे जे भएको छ यो समग्रतामा हाम्रो आफ्नै क्षति हो भन्ने मानेर।
स्वाभाविक रूपमा यहाँको र सिङ्गो जनताको अपेक्षालाई आत्मसात गरेर हामी चाँडैभन्दा चाँडो टोखा नगरपालिकाको कार्यपालिका बैठक बसेर हामी यसलाई अब विधिवत रूपमा अगाडि बढाउँछौँ र जसले भनेको नियोजित ढङ्गले यसलाई भत्काउन अथवा यसलाई ध्वंस पार्न राख्यो यो कानुनी कठघरामा उभिनुपर्छ भन्ने म सबैलाई निवेदन पनि गर्न चाहन्छु।
अब यो कहिलेबाट सुचार हुन्छ मेयर साहब?
स्वाभाविक रूपमा अब तपाईँ करोडौँको सामान ध्वस्त भएको छ होइन। म यही मिडिया मार्फत यहाँबाट के अनुरोध गर्न चाहनुहुन्छ भने जसले घरमा लानुभएको छ उहाँहरूले एकदम सौहार्दपूर्ण वातावरण मार्फत चाहिँ सामान बुझाइदिनु होला, किनकि जनताको प्रपर्टी हो, जनताको सम्पत्ति हो होइन। यसबाट भनेको हजारौँ मान्छेले सेवा सुविधा प्राप्त गरिरहनु भएको छ। आज टोखा नगरपालिकामा लगभग 10,000 भन्दा बढी ज्येष्ठ नागरिकले यहाँबाट उपचार के अरे पाउनु भइरहेको छ। निःशुल्क स्वास्थ्य परीक्षण जो एकमात्र नगरपालिका टोखा नगरपालिकाले घोषणा गरेको थियो म पहिलो कार्यकालको मेयर हुँदाखेरि। आज त्यसबाट धेरै रोग पहिचान भएको छ, सर्ने रोगको पनि पहिचान भएको छ, नसर्ने रोगको पनि पहिचान भएको छ। यो जनताको लागि सुविधा दिएको थियो टोखा नगरपालिकाले। टोखा नगरपालिकाले गरेको जुन सेवा सुविधाबाट आम जनसमुदायले त्यसको प्रतिफल प्राप्त गर्छ। आज त्यो नामो निशान भएको छ। अब मलाई लाग्छ यसपालि पनि टोखा नगरपालिकाले परियोजना बनाएको थियो, अब यसको ल्याब छैन, अब हामीले कहाँ गर्ने, हामीलाई अत्यन्त चिन्ता छ, जनताको चिन्ता छ होइन। स्वाभाविक रूपमा हामीले यो वर्ष बन्द गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ, किनभने करोडौँ सामान हामीले हाल्नुपर्ने हुन्छ होइन। यो फेरि के अरे अत्यन्त हामीलाई अप्ठ्यारो अवस्था छ। स्वाभाविक रूपमा म के भन्न चाहन्छु, जति जसले जल्यो, अब जसले घर घरमा लानु भएको छ उहाँहरूले सामान फिर्ता गर्नुहोस्, म यही निवेदन गर्न चाहन्छु।
त्यो सामान फिर्ता दिनु,
फुटेज छ,
कस्तो कारवाही हुन्छ यिनीहरूलाई?
अब त्यो त राज्यले गर्ने कुरा हो, राज्यले एउटा शक्तिशाली
नगरपालिकाबाट के पहल गर्नुभएको छ?
नगरपालिकाले त अब स्वाभाविक रूपमा म आफै विक्षिप्त परिरहेको छु होइन। सिङ्गो जनसमुदायको सेवाको लागि म बिहानदेखि बेलुकासम्म टोखा हाम्रो गौरव हो, प्रतिष्ठा हो, टोखा जनता हाम्रो विकासको प्रेरणा स्रोत हो। उहाँहरूले हामीलाई प्रतिनिधि बनाउनु भयो, उहाँहरूको सुखको लागि होइन, उहाँहरूको समुन्नत र समृद्धिको लागि शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधारमा विशेष जोड दिनुपर्छ भनेर टोखा नगरपालिका अगाडि बढ्यो होइन। मेरो नेतृत्व अगाडि बढ्यो। आज छातीमा हात हालेर सबैले त्यसको स्मरण गरिरहेका छन्, गर्नुहुन्छ, किनभने हामीले टोखा बनाएका छौँ होइन, अझ केही बनाउन बाँकी छ। स्वाभाविक रूपमा व्यक्तित्व थियो भने स्पष्ट प्रमाणसहित होइन, तपाईँ भनेको मतलब अहिले त भनेको मिडियाको युग छ, प्रविधिको युग छ होइन। नगरपालिकाको भनेको मतलब नगर प्रमुख, वडा अध्यक्ष लगायत विभिन्न जनप्रतिनिधिहरूको तपाईँ सबै चेक जाँच गर्नु अहिले तत्कालै पाइन्छ। तपाईँहरूले पनि अहिले चेक जाँच गर्नुहुन्छ होइन, मेरा प्रपर्टी कति थियो होइन भन्ने किसिमको अहिले कुनै छलेर भनेको मतलब छल्ने के अरे सम्भावना पनि छैन। अनि स्वाभाविक रूपमा त्यो स्पष्ट देखिन्छ। र एउटा कुरा म मामाको घरमा होइन, स्वाभाविक रूपमा मामा विदेश जानुभयो, अब घर कुर्दिनु भनेर उहाँले अनुरोध गरिसकेपछि ल ठिकै छ त भनेर गइयो। अब एउटा जुन परिश्रम गरेर पसिना बगाएर मेरो के अरे ससुरा मामाले बनाएको घर आज ध्वस्त भएको छ होइन। यो अत्यन्त दुःखद कुरा हो होइन। अब त्यहाँ वास्तवमा जेनजीको आन्दोलन मार्फत त्यो भत्काइएको होइन कि नियोजित ढङ्गले मैले दुई दुईपटक नगर प्रमुख टोखावासीको माया पाएर जितेँ। अब मानिसलाई केही ईर्ष्या थियो, डाह थियो, रोष थियो, त्यो हारेको प्रतिशोध थियो, त्यो प्रतिशोधपूर्ण व्यवहार गरे होइन। यो अत्यन्त दुःखद व्यवहार गरे। स्वाभाविक रूपमा त्यो जनताले, जनसमुदायले त्यो मूल्याङ्कन गर्नेछन् होइन। यदि कुनै किसिमको गलत गरेको छ भने प्रमाणसहित भनेको मतलब के अरे मलाई पेस गर्नु अथवा जनताको जुन रोबरमा पेस गर्नु, म जस्तोसुकै कारवाही भोग्न पनि तयार छु होइन। त्यो सङ्कल्प गरेर मैले प्रतिनिधि भूमिका निवारण गरेको छु। र आज पनि भनेको टोखा नगरपालिका साँच्चै नै राम्रो बनेको छ भन्ने किसिमको टोखा नगरवासीले मात्रै होइन, धेरै भनेको मतलब नगरपालिका गाउँपालिकाका जनसमुदायले त्यो महसुस गरिरहेका छन्। यहाँहरूले पनि त्यो स्पष्ट रूपमा देखिरहनु भएको छ। आज काम गर्दा गर्दै पनि हामीमाथि प्रतिशोध साध्ने काम, राजनीतिक प्रतिशोध साध्ने काम भयो, अत्यन्त दुःखद लागेको छ।
मैले दर्शकबिन, मैले पटक पटक भिडियोहरू बनाउँदाखेरि होस् या जहिले पनि इन्टरभ्यू लिँदाखेरि होस् अथवा टोखा नगरपालिकाको विकासको विषयमा मैले अन्य ठाउँको पनि जोडेर जहिले पनि इन्टरभ्यू लिइरहेको हुन्थेँ। आज यो विकसित भएको ठाउँमा मेयर साहबले गरिरहेका कामहरूलाई तपाईँको केही तत्त्वहरू लागेर चाहिँ जुन भत्काउन लागेको छ, जुन चोरी गरेको छ, त्यसलाई चाहिँ नेपाल सरकारले पक्कै पनि कारवाही गर्नेछ। मैले अन्तिममा मेयर साहबलाई के भने जस्तै सँगै यो वडा कार्यालय सुरक्षा गर्नको लागि माथि प्रहरी चौकी पनि छ, प्रहरी चौकी पनि ध्वस्त बनाएको छ। प्रहरी अहिले प्रहरी साथीहरू आएर बस्नुभएको छ, त्यहाँ बस्ने ठाउँ छैन। त्यहाँ तपाईँको व्यवस्थित हुनको लागि तपाईँको अन्य यहाँका जनताहरूले चाहिँ अहिले 10,000 5,000, अहिले हाम्रो वडा अध्यक्षज्यूले पनि 10,000 दिनुभयो। अब त्यसको लागि चाहिँ हजुरले के पहल गर्नुहुन्छ?
स्वाभाविक रूपमा अब यो जनताको सम्पत्ति हो होइन। यहीँकै जनसमुदायले माग गरेर नै नगरपालिका र वडा कार्यालय मार्फत चाहिँ अब सुरक्षा एउटा जुन संरचना बनाउनुपर्छ भन्ने अनुरोधलाई हामीले आत्मसात गरेका हौँ होइन। स्वाभाविक रूपमा अब अस्तिको घटनाले आक्रोश जनसमुदायमा त्यो व्यक्त भयो, त्यसैको प्रतिशोध स्वरूप भत्काइएको हो होइन। स्वाभाविक रूपमा हुन्छ, त्यो हरेक आन्दोलनमा हुन्छ। यसलाई हामीले अब अब अन्यथा लिनु हुँदैन, तर तैपनि सार्वजनिक सम्पत्ति हो होइन, हाम्रो जनताको लागि भोलि सुरक्षा गर्ने अङ्गका के अरे दाजुभाइ दिदीबहिनीहरू त्यो नगरिदिएको भए हुन्थ्यो। अब जे भयो भयो, त्यसलाई हामीले अब बिर्सेर अब नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ र नगरपालिकाले त्यसलाई यथेष्ट सहयोग गर्छ।
हजुरहरू अहिले आफै पीडामा हुनुहुन्छ, पीडामा हुँदाखेरि पनि मैले धेरै कुराहरू हजुरलाई दबाब दिन पनि मिल्दैन। जस्तै अहिले वरिष्ठ सही साहब यहीँ हुनुहुन्छ, अघि तपाईँको गुनासो गरिरहनु भएको थियो, अब हाम्रोमा तपाईँको चेकिङ जानुपर्छ, तपाईँको गल्ली गल्लीमा छिर्नुपर्छ, हामीसँग साधन छैन, सबै जलाइदियो, हाम्रो वर्दी छैन, वर्दी सबै लुटेर लगे लुटेराहरूले भनेर भनिराख्दाखेरि, गुनासो गरिराख्दाखेरि अब उहाँहरूलाई साधनको व्यवस्था हुन्छ कि हुँदैन, अथवा यो प्रहरी चौकी चाहिँ कहिलेसम्म निर्माण हुन्छ?
स्वाभाविक रूपमा अब हाम्रो पनि विधिले चल्ने हामी परिपाटी भएको कारणले गर्दाखेरि नगरपालिकाले कार्यपालिका बैठक बस्नुपर्छ। मैले प्रमुख प्रशासकीय अधिकारी तत्कालै कार्यपालिकाको बैठक राख्नु भन्ने निर्देशन दिइसकेको छु। बैठकले विशेष निर्णय गर्छ भन्ने म आम जनसमुदायलाई अपिल गर्न चाहन्छु।
अन्तिममा केही भन्नु छ यहाँका जनताहरूलाई अथवा नगरवासीहरूलाई मनमा लागेका कुराहरू केही भन्नु छ? तपाईँको अहिले मनमा पीडा छ, पीडा हुँदा हुँदै पनि तपाईँ अहिले वडा कार्यालयमा आउनु भएको छ, अनुगमन गरिरहनु भएको छ, केही भन्न मन छ?
स्वाभाविक रूपमा अब घटना घट्यो होइन, यसलाई हामीले स्वीकार्नुपर्छ। अब आन्दोलन भयो, यसलाई पनि हामीले स्वीकार्नुपर्छ होइन। अब नयाँ युग सुरु होस्, देशले समुन्नत प्राप्त गरोस्, समृद्धि प्राप्त गरोस् होइन। हरेक नागरिकको अनुहारमा खुसी प्रकट हुने व्यवहार राज्यले के अरे प्रदर्शित गरोस् होइन, म यो निवेदन गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट हाम्रो ब्रह्मले भ्याएसम्म नगरवासीको सेवाको लागि हामी हिजो पनि तत्पर थियौँ, आज पनि तत्पर छौँ र भोलि पनि तत्पर छौँ। र फेरि अब जे जस्तो भयो, अब यही ठाउँबाट नगरपालिका बनाउने अभियानमा आम नगरवासी जुटौँ। नगरपालिकाले नगरसभा गरिसकेको छ, बजेट विन्यास गरेको छ। अब त्यसलाई एकदम पारदर्शी ढङ्गले सबै जनता जनसमुदाय जुटेर फेरि अगाडि बढाएर नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउन हामी लागौँ, यही म अपिल गर्न चाहन्छु।
दर्शकबिन, भत्केको घर बनाउनलाई धेरै समय लाग्छ, तर भत्काउनलाई तपाईँको छिनमै भत्काउन सकिन्छ। जति मेयर साहबले यो क्षेत्रलाई, नगरपालिकालाई, यो टोखा नगरपालिकालाई जति मेहनत गर्नुभएको थियो त्यो छिनभरमा तपाईँको चकनाचुर बनाइदिएको छ। अब यसको लागि मेयर साहबले फेरि हामी गर्नेछौँ, तपाईँहरू कति पनि नातिनुहोस्, तपाईँहरू कति पनि नडकाउनुहोस् भनेर उहाँले भनिराख्दाखेरि अब तपाईँहरू सबैजना मिलेर चाहिँ मेयर साहबलाई, वडा अध्यक्षज्यूलाई, वडा सदस्यज्यूहरूलाई चाहिँ साथ दिन जरुरी छ। यति भन्दै मेयर साहबको सँग कुराकानी गर्दा गर्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।